आज तराईको जुन एउटा कमिटी गठन भयो, यसको लागि कमिटीलाई मात्रै होइन, म समस्त तराईवासीलाई नै, गोरामुमो तराईवासीलाई नै म बधाई दिन चाहन्छु, उपस्थित तपाईँहरू सबैलाई, किनभने यो तपाईँहरूकै एउटा परिश्रमको कारण, तपाईँहरूको पार्टीमा जुन योगदानको कारण यो आज सफल भयो एउटा नयाँ कमिटी गठन गर्नुको लागि। विशेष गरी म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो कर्ण प्रधान दाजुलाई। उहाँले जुन प्रकारले एउटा इनिसिएटिभ लिएर कन्भेनर बसेर यति चाँडो एउटा पूर्ण कमिटी गठन गर्नु आज तपाईँहरू सफल हुनुभयो हैन, यसको लागि श्रेय उहाँलाई पनि जान्छ, साथसाथै तपाईँहरू सबैलाई जान्छ। तपाईँहरूले आज धेरै कामले व्यस्तता हुँदाहुँदै पनि समय निकालेर, पार्टीको लागि समय निकालेर तपाईँहरू आज यहाँ भेला भइदिनु भयो, आइदिनु भयो, कमिटी गठन गरिदिनु भयो र यसको लागि तपाईँहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र यो पहिलो कमिटी, अब पहिला त सौरेनी पानीघट्टा समष्टि भनेर चिनिन्थ्यो हैन, यो उहिलेदेखि नै 80को दशकदेखि नै सौरेनी पानीघट्टा समष्टि भनेर चिनिन्थ्यो, तर यो पालि प्रथमचोटि तराई भनेर यो अलग्गै, यो अब तपाईँले के नाम दिनुहुन्छ यो होइन, तपाईँहरू एउटा एक्जिक्युटिभ कमिटी बस्नुहोस्, यो कमिटी बसेर अब के नाम दिनुहुन्छ सबैको सहमतिमा एउटा नाम, उपयुक्त नाम के हुन्छ तपाईँहरूले दिनुहोस्। तर अब अहिले टेम्पोररी चाहिँ तराई कमिटी नै भन्दैछु। र तराई कमिटीमा आज तपाईँहरू जति पनि चयनित हुनुभयो, प्रेसिडेन्ट भयो, सेक्रेटरी भयो होइन, सहसचिव, भाइस प्रेसिडेन्ट, सबैलाई म जीएनएलएफ पार्टीको केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई बधाई टक्राउन चाहन्छु।
भने यो तराईमा दुःख सुख गरेर खस्ने हाम्रो धनबहादुर दाजु अस्ति एकजना राजवंशी
जीवन प्रधान।
एकजना र सौरेनीको गणेश प्रधान दाजु, यो सौरेनी पानीघट्टामा त मिलेर बसेको क्याडरै हो नि त।
ए हाम्रो।
उहाँहरूको नाममा एक मिनट चाहिँ त सबैले हामीले मौन धारण गर्नु पर्थ्यो क्या तपाईँको, किन जिउँदो भइन्जेल मात्रै हामीले गणना गरे जस्तो भयो, उहाँहरूको परिवारले सुन्दा पनि राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हजुर।
र अहिले सक्दाखेरि एक मिनट मौन धारण गरौँ अघि। अनि आजको यो नयाँ कमिटीभित्र हामीले देखेको ब्रान्चमा हाम्रो यहाँ मेम्बरहरू छन् कतिजना जस्तो भाइहरू छ, तपाईँहरूले अब यहाँ समष्टिमा बसिसकेपछि ब्रान्चमा जाने काम छैन भनेर खुट्टा चाहिँ नतानिदिनुहोस्, आइदिनुहोस्। उहाँ पनि, उहाँ देखेँ भाइ उहाँ पनि छ अघि, ऊ भाइ पनि छ, तपाईँहरू आइदिनुहोस्। तपाईँहरूको काँधमा काँध मिलाएर लाने काम हाम्रो। अनि यो जुन तराई समष्टि बनिँदैछ यसमा पहिलादेखि उठेको पनि हो, कन्ट्रोभर्सी पनि भएको हो। यसमा अध्यक्षलाई, हाम्रो अध्यक्षलाई नजिकबाट राम्रो प्रकारले बताउने हाम्रो ऋषि सरलाई पनि हामी धन्यवाद दिनुपर्छ। हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्षलाई पनि धन्यवाद दिउँ है। अनि यो सँगसँगै अब अहिले ऋषि सरले भन्नुहुन्छ होला हाम्रो यो पार्टीको झन्डी लगाउने, यो चाहिँ प्रोग्राम नराखेर आफ्नो आफ्नै क्याडरमा ले झन्डी लगाउँ भनेको छौँ। यसमा प्रोग्राम डेट फिक्स नगर्ने विषयमा चाहिँ विस्तृत हाम्रो ऋषि सरले भन्नुहुन्छ। अरू के भन्ने, अब तपाईँहरू सबैलाई हामी खदा लाउने विचार थियो। अब एक दिन तपाईँहरू सबै भ्याउनुहुन्छ भने तपाईँहरूले डेट दिनुहोस्, हामी ब्रान्चमा तपाईँहरूलाई welcome गर्छौँ र तपाईँहरूको शिर उठाउँछौँ भनौँ न। यो त पासो भन्छ हो कि। यति भन्दै मेरो दुई शब्द।